जर्मिनेट भएदेखि त्यसको ट्रु लिभ्स, खाना बनाउने पातहरू आइन्जेलसम्मको चाहिँ कुरा गर्नेछु है साथीहरू। नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना एक्साइटेड हुनुहुन्छ होला, समर नजिकै आउँदैछ। सबैजनाले बिरुवाहरू उमारिसकेको देखेको थिएँ, सबैजनाको 2 पाते, 3 पाते, 4 पाते भइसकेको देखेको थिएँ। अनि मैले पनि स्ट्रगल गरेको थिएँ, लट्स अफ मिस्टेकहरू गरेर चाहिँ लर्न गर्दै आएको। फ्रम लङ टाइम चाहिँ गार्डनिङ गरिराखेको छु। अनि विभिन्न तरिकाको चाहिँ फुलहरूको अनि यो भेजिटेबलहरूको बिरुवाहरू उमार्ने, अनि त्यहाँदेखि फलाउने फुलाउने गरिराखेको छु मैले पनि। म चाहिँ युकेदेखि हो, एकदम चिसो वेदर छ यहाँनिर चाहिँ। अनि हाम्रो एसियन टाइपको भेजिटेबलहरू उमारेर फलाएर खानु चाहिँ एकदमै गाह्रो हुन्छ यहाँनिर। हामीले चाहिँ घरभित्र नै बिरुवाहरू उमार्ने, अनि त्यहाँदेखि जब टाइम हुन्छ, अलिकति तातो वेदर हुन्छ, यहाँको वेदरमा फ्रस्ट पर्नु छोड्छ, त्यसपछि चाहिँ हामी चाहिँ आउटडोरमा लगेर रोपेर अनि फलाएर खाने गर्छौँ। त्यस्तो गरिएन भनेदेखि चाहिँ तातो वेदर हुँदासम्म बढ्छ मात्रै, अनि भर्खर फुल्न थाल्दाखेरि तुसारोहरू आएर हिउँ परेर मरिहाल्छ अनि खानु पाइँदैन। त्यही भएर हामीले चाहिँ कति बिरुवाहरू चाहिँ फेब्रुअरीदेखि नै उमार्न सुरु गरिन्छ। अनि त्यहाँदेखि फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म उमारिन्छ। मैले चाहिँ लट्स अफ मिस्टेक गरेको थिएँ। मेरो मिस्टेकहरूदेखि लर्न गरेको कुरा चाहिँ आज तपाईँहरूसँग सेयर गर्दैछु। जर्मिनेट भएदेखि त्यसको ट्रु लिभ्स, खाना बनाउने पातहरू आइन्जेलसम्मको चाहिँ कुरा गर्नेछु है साथीहरू। जर्मिनेट गर्नु चाहिँ एकदम साह्रो भन्छ गार्डनरहरूले, तर जर्मिनेट गर्नु चाहिँ एकदम इजी छ। बिउ जर्मिनेट गर्नुको लागि चाहिँ तपाईँले 15 to 20, 25 degree between चाहिँ तपाईँले जर्मिनेट गर्न सक्नुहुन्छ। त्यतिको चाहिँ टेम्परेचर चाहिन्छ यो हाम्रो एसियन टाइपको भेजिटेबललाई। अनि जब यो जर्मिनेट भइसकेर यस्तो पातहरू देखिन थाल्छ नि, अलिअलि माथि देखिन थाल्छ नि, यो पनि अलि लामो भइसक्यो, अलि छोटो हुँदाखेरि नै जब टुसा देखिन्छ, यो माटोमाथि टुसा देखिन्छ, त्यसपछि चाहिँ तपाईँले यो कभर गर्ने गरिन्छ नि, यो तातो होस् अनि ह्युमिडिटी होस् भनेर, त्यो चाहिँ निकालिदिइहाल्नुपर्छ। त्यसपछि चाहिँ यो बिरुवा जब जर्मिनेट भएर त्यसको टुसा देखिन थाल्छ, त्यसपछि चाहिँ तपाईँको यो छोपिराख्ने अनि एकदम तातोमा राखिराख्ने गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ फङ्गस आउँछ अनि त्यो यो पसिना आउँछ नि, यसले चाहिँ यो बिरुवा चाहिँ मर्छ। जब यो टुसा देखिन्छ नि साथीहरू, टुसा देखेपछि चाहिँ तपाईँले चाहिँ कभर गर्नुभएको छ भने लिड अफ गरिदिने, अनि त्यहाँदेखि धेरै वार्ममा राख्नुभएको छ भने अलिक चिसोमा भन्दा पनि धेरै चिसो नि होइन, 15 डिग्री त्यस्तोहरूमा राख्ने। अनि त्यसपछि चाहिँ यो मजाले यसको टाइममा एकदम हेल्दी भएर पलाउँछ। अनि साथीहरू, तपाईँले चाहिँ यतिखेर केही पनि दिनु पर्दैन, यसलाई चाहिँ फुड चाहिँदैन, केही पनि चाहिँदैन। यसको चाहिँ जर्मिनेट हुने स्टेजमा हुन्छ अनि त्यो चाहिँ त्यहीँदेखि बढ्छ अनि यसले खानाहरू बनाउने काम गरेको हुँदैन। अब यत्तिको भयो हुन्छ नि साथीहरू, यत्तिको हुन्छ नि, तपाईँले चाहिँ एकदम लाइट पनि ध्यान दिनुपर्छ यतिखेर। तपाईँको इन्डोरमा छ भनेदेखि 15 टु 16 our चाहिँ ग्रो लाइट अन गर्नु सक्नुहुन्छ अनि त्यो चाहिँ एकदम हेल्दी बिरुवा हुन्छ। नभएदेखि तपाईँले चाहिँ अर्को वे चाहिँ ट्रेडिसनल वेले चाहिँ तपाईँले चाहिँ आउटडोरमा चाहिँ 6 आवर्ससम्म राख्नुपर्छ। यसलाई चाहिँ एकदम फुल घाम चाहिन्छ। यो तपाईँको विन्डो सिलमा छ भने पनि यस्तो भइहाल्छ, यस्तो एकदम लामो लामो खुट्टा, एकदम लङ लेगी भइहाल्छ। अनि त्यसलाई चाहिँ अब हेल्दी हुँदैन क्या, यसलाई फिक्स गर्नुको लागि चाहिँ निकै गाह्रो हुन्छ यो बिरुवालाई। अनि त्यही भएर तपाईँले एकदम हेल्दी बिरुवा अनि एकदम राम्रो अनि स्ट्रङ बनाउनु मन छ भनेदेखि दुई तरिकाले गर्नुहुन्छ। एउटा चाहिँ ग्रो लाइट युज गरेर 15 to 16 hour under the grow light राखेर, त्यो चाहिँ एकदम लेजी वे भयो अनि बिजी मान्छेहरूको लागि चाहिँ त्यो काम लाग्छ। अनि तपाईँ घरै बस्नुहुन्छ, फुर्सदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मर्निङको घाममा 6 आवर्स आउटडोरमा राख्ने। अनि यसलाई फर्स्टचोटि निकाल्दाखेरि डाइरेक्ट सनमा राख्नु हुँदैन, यसको पातहरू सबै बर्न हुन्छ। अनि बिस्तारै स्याडीदेखि अनि डाइरेक्ट सनमा राख्दै लाने, अनि त्यसपछि स्ट्रङ हुन्छ।
यो चाहिँ ट्रेडिसनल वे हो। हाम्रो नेपालमा चाहिँ हामी चाहिँ प्रायः आउटडोरमै सिडलिङहरू गर्ने गर्छौँ नि त, जर्मिनेट गरेर बिरुवाहरू बनाउने गर्छौँ अनि एकदम हेल्दी देखिन्छ। त्यस्तो लङ लेगीहरू देखिँदैन। मैले यस्तो नेपालमा कहिले पनि यस्तो लङ लेग भएको बिरुवाहरू देखेको थिएन क्या। यसलाई चाहिँ जर्मिनेट हुने बित्तिकै तपाईँले चाहिँ घाममा राख्नुपर्छ। जर्मिनेट हुने टेम्परेचरदेखि चाहिँ अलिकति डाउन गर्नुपर्छ अनि एकदमै लाइट चाहिन्छ अनि हेल्दी हुँदै जान्छ। यहाँनिर हेर्नुहोस् है त साथीहरू, म तपाईँहरूलाई डिफ्रेन्ट देखाउँछु। यहाँनिर चाहिँ मेरो यो बिरुवा छ, यो काँक्राको बिरुवा हो अनि यो पनि काँक्राको बिरुवा हो। मैले यो बिरुवा र यो बिरुवा चाहिँ सेम टाइम्स राखेको हो, यो चाहिँ सेम टाइम्स राखेको हो। यसलाई चाहिँ मजाले सनलाइट पुगेको छ। यो कति हेल्दी देखिन्छ हेर्नुहोस् हेर्नुहोस् न। यसको नि पात आइसकेको छ, यसको नि पात आइसकेको छ। अनि यो अलिकति स्लो ग्रोइङ पनि भएको छ अनि यो चाहिँ अलिकति फास्ट ग्रोइङ पनि भएको छ। यसलाई चाहिँ एकदमै मजाले विधि पुऱ्याएर लाइट पुऱ्याइदिएको छु। यसलाई चाहिँ लाइट पुगेको छैन। यो विन्डो सिलको लाइट हुन्छ नि साथीहरू, त्यो इनफ हुँदैन क्या। यी हेर्नुहोस् त, यस्तो लङ लेग भएको छ। यो बिरुवा राम्रो देखिएन नि त, यो अनहेल्दी पनि हुन्छ। तपाईँले बाहिर निकाल्नुभयो भने अनि रोपिदिनु भने यसलाई हावाले हल्लाएरै मारिदिन्छ। एकदमै टेक केयर गर्नुपर्छ। एकदम स्ट्रङ बनाउनुलाई यसलाई अझै मजाले सनलाइटमा राख्ने अनि त्यहाँदेखि हावाले हल्लाउनु दिनु भएन। अब यिनीहरूलाई हुन्छ नि साथीहरू, जति हावाले हल्लायो त्यति स्ट्रङ हुन्छ। यो आउटडोरमा राख्यो भने चाहिँ हावाले हल्लाउँछ नि, यो तपाईँले डाइरेक्ट आउटडोरमा रोप्नु नै सक्नुहुन्छ, फ्रोस्ट पर्दैन भने। काँक्राको बिरुवा चाहिँ एकदम काफरी हुन्छ। तपाईँको फ्रोस्ट पर्छ भनेदेखि चाहिँ यसले एउटा पनि फ्रोस्ट चाहिँदैन। यो डल्ले खोर्सानी भन्दा पनि काफरी हुन्छ यो काँक्रा चाहिँ। यतिखेर तपाईँले कुनै पनि सप्लिमेन्टहरू, न्युट्रिसनहरू, भिटामिनहरू केही पनि दिनु हुँदैन यो बिरुवालाई। यसलाई चाहिँ यतिखेर साथीहरू फुड चाहिँदैन। यो दुई पात हुँदाखेरि यसलाई चाहिँ फल्स लिभ्स भन्छ अनि यसले चाहिँ खाना बनाउँदैन। अब यो आउँछ नि, आउँदै गरेको 3 पाते हुन्छ नि, त्यसले चाहिँ खाना बनाउँछ है साथीहरू। अनि स्ट्रङ बिरुवाको चाहिँ सानैदेखि यस्तो मजाले जरा लाग्न थाल्छ क्या। अनि यहाँ हेर्नुहोस् न, यो अब चाहिँ यो चाहिँ भेरी स्ट्रङ भइसक्यो। हेर्नुहोस् त, है जरा यस्तो मजाले देखिन्छ। अनि यो यसको यो तेस्रो पात हो, यो आएपछि चाहिँ यसले खाना बनाउन थाल्छ। अब चाहिँ यसलाई भिटामिनहरू, सप्लिमेन्टहरू दिँदाखेरि चाहिँ हुन्छ। यतिखेरै दिनुभयो भने त्यसको कामै छैन। यो ओभर उयो भएर चाहिँ मर्छ, फङ्गसहरू आउँछ। धेरै तातोमा राख्यो भने अनि धेरै भिटामिनहरू के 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 हालिदियो भनेदेखि चाहिँ एकदम फङ्गस आउने अनि बिरुवालाई बचाउन सकिँदैन, मर्छ है साथीहरू। यसलाई चाहिँ रिपोर्ट गरिदिनु भन्नुको कारणले यसलाई चाहिँ एक्स्ट्रा फुड चाहिएको हो नि त, यसलाई एक्स्ट्रा खाना चाहिएको हो। अब यसलाई रिपोर्ट गर्ने बेला हो, यसलाई एक्स्ट्रा खाना चाहियो। यसको पातहरूले चाहिँ खाना बनाउन थालेको छ। यस्तो हुन्छ है साथीहरू। अनि तपाईँले चाहिँ पानी हाल्दाखेरि चाहिँ यो प्लान्टहरूलाई चाहिँ यसरी माथिदेखि हाल्ने होइन क्या, यसरी तलदेखि हाल्ने अनि तलदेखि हाल्ने। यसलाई चाहिँ सक गरिदिने क्या, 15 मिनट 16 मिनटसम्म सक गरिदिने। अनि यसले जति पानी खोज्छ नि त्यो सबै उसले सक गरिसकेको हुन्छ, त्यसपछि चाहिँ निकालिदिने। तपाईँले माथिदेखि हाल्नुभयो भने चाहिँ यो बिरुवालाई चाहिँ यो माथिको हेर्नुहोस् न, यो माथिदेखि हालेको, माथिदेखि हाल्यो भने यस्तो माथिमा चाहिँ ड्राई हुन्छ अनि तल चाहिँ यस्तो हुन्छ। अनि यो माथि चाहिँ फङ्गसहरू स्टार्ट हुन थाल्छ कि ड्राई भएपछि, अनि झिङ्गाहरू आउने के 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 हुन थाल्छ। त्यही भएर पानी चाहिँ तपाईँले माथिदेखि हाल्दा नि प्रब्लम त छैन, तर तलदेखि हाल्नु चाहिँ एकदम राम्रो भन्छ है साथीहरू। मैले चाहिँ के गर्छु भने नि साथीहरू, यो तितो पिरोहरू हुन्छ नि, यसलाई चाहिँ अलिकति टाइम लाग्छ फल्नुको लागि युकेको वेदरमा। मैले चाहिँ यो फेब्रुअरीमा राखेको बिरुवा हो, यस्तो भएको छ। यसलाई चाहिँ मैले चिमोटेर पुरा हाँगाहरू निकालिदिएको छु। यसलाई चाहिँ 2G cutting चाहिँ गरिदिइसकेको छु है साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ। यो यतिको भएपछि मैले चाहिँ यसलाई चाहिँ अलिकति लामो भएपछि 2G cutting गऱ्यो भने झन् राम्रो हुन्छ होइन, तर मैले चाहिँ यसलाई चाहिँ 2G cutting गरिदिइसकेको छु, किनभने हामी चाहिँ घरभित्रै राख्नुपर्ने हुन्छ अनि यसलाई चाहिँ सम्हाल्नु गाह्रो हुन्छ नि त। जब कटिङ गरिदिएपछि हेर्नुहोस् न, यो कस्तो हेल्दी हाँगा आएको छ क्या। अनि यहाँनिर अरू अरू हाँगा पनि पलाउँदैछ। अनि जब यो माथि हुँदै जान्छ त्यसपछि फेरि गरिदिँदै जाने हो। तर यो तिते करेलाको चाहिँ एकदम मसिनो हाँगो भएको कारणले गर्दाखेरि यसलाई 2G 3G के के 4G 5Gहरू गर्नु चाहिँ अलिकति हुन्छ, म चाहिँ छोडिदिन्छु। फर्स्ट मात्रै यसरी चिमोटी दिन्छु। अनि त्यसपछि आएको यो सेकेन्ड लिपहरूले चाहिँ मेल एन्ड फिमेल फ्लावर दुइटै हुन्छ र मजाले फल्छ। यो तिते करेलालाई चाहिँ म चाहिँ फेब्रुअरीमै सिड्स चाहिँ जर्मिनेट गर्छु। यसको अनि लौकाको सिड्सहरू चाहिँ एकदम हार्ड हुन्छ अनि जर्मिनेट हुनु एकदम गाह्रो हुन्छ। त्यसको पनि तरिका छ, यसलाई उमार्ने, छिटै जर्मिनेट गर्न सकिन्छ। अनि योभन्दा अगाडि चाहिँ डल्ले खोर्सानीको बिरुवा राख्नुपर्छ, तर मैले चाहिँ नपाएर राखिनँ। मैले चाहेको खोर्सानीको बिरुवा चाहिँ पछि आएर मैले पछि नै ट्राई गरिराखेको छु। योभन्दा अगाडि चाहिँ खुर्सानीहरूको बिरुवा राख्नुपर्छ, त्यो चाहिँ फल्छ है। जति पनि कुराहरू नि साथीहरू युकेको वेदरसँग काउन्ट गर्ने, कति महिना यहाँनिर समर हुन्छ अनि कति महिनामा लहरे बालीहरू फल्छ। हामीले चाहिँ जुनमा चाहिँ यसलाई चाहिँ ग्राउन्डमा रोपिसक्नुपर्छ क्या, आउटडोरमा भनेदेखि, इन्डोरमा भनेदेखि अहिले रोप्दा नि हुन्छ। यसलाई चाहिँ अब रिपोट गर्ने बेलामा हेर्नुहोस्, यस्तो राम्रो जरा आएको छ। यसलाई चाहिँ रिपोट गर्नुपर्छ। अब तपाईँको टनलहरू छ भने चाहिँ टनलभित्र चाहिँ रोप्दा हुन्छ यसलाई। अनि तपाईँले चाहिँ अब यो लहरे बालीहरू प्रायः 4 महिना 5 महिनामा फल्नु सुरु गर्छ नि त होइन। अब इस्कुसहरू भनेदेखि 5 महिनै लाग्छ, यस्तोहरू भने 4 महिना त्यस्तोदेखि सुरु हुन्छ, 3 महिना 4 महिना यस्तो काँक्राहरू। अनि तपाईँले चाहिँ हिसाब गरेर त्यो अनुसार रोप्नुपर्छ। अहिले चाहिँ यो काँक्रा चाहिँ मेरो चाहिँ यत्रो भएको छैन। अब यसलाई चाहिँ रिपोट गरिदिएर अलिक ठुलो गमलामा राम्रो बिरुवा बनाएर मेमा रोप्यो भने सर्लक्क बढेर मजाले फल्छ। अब यसलाई पनि रिपोट गरिदिएर रोप्यो भने मजाले फल्छ साथीहरू। अनि त्यही भएर अब बोडी हुन्छ नि, सिमी बोडीहरू चाहिँ अब रोप्ने बेला भयो। सिमी बोडीहरूलाई चाहिँ अब त्यस्तो टाइम लाग्दैन जर्मिनेट हुनु। आज रोप्यो भोलिपल्ट नै मजाले टुसा पलाएर आइराखेको हुन्छ। अनि बोडी सिमीहरू चाहिँ अब रोप्ने बेला भयो। तिते करेला चाहिँ फेब्रुअरीमै स्टार्ट गर्नुहोस्। तिते करेला, खुर्सानी, डल्ले खुर्सानी चाहिँ अलि अगाडि नै स्टार्ट गर्नुहोस्। तिते करेलाहरू चाहिँ फेब्रुअरीमा स्टार्ट गर्नुहोस्। अनि यो काँक्राहरू हुन्छ नि, काँक्राहरू चाहिँ फेब्रुअरीको लास्टतिर स्टार्ट गर्नुहोस्। अनि अब यो फर्सी हुन्छ नि, यो फर्सी पनि छिटो जर्मिनेट हुन्छ। अहिले मैले जर्मिनेट गरेको छु यो फर्सी, नेपालको फर्सी, यो मुन्टा खाने। अनि यसलाई अनि त्यहाँदेखि बोडीहरू, सिमीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अहिले जर्मिनेट गर्ने। तर त्यो हिउँदे सिमी हुन्छ नि साथीहरू, त्यो हिउँदे सिमीलाई चाहिँ म चाहिँ यो तिते करेलासँगै जर्मिनेट गरिदिन्छु, किनभने त्यसको नि निकै लामो लहरा जानुपर्छ, निकै उयो गर्नुपर्छ, अनि त्यहाँदेखि मात्रै फल्छ। अनि अर्ली फलाउनुको लागि चाहिँ म चाहिँ फेब्रुअरीमा रोप्छु, अनि अलिकति लेट फलाउनुको लागि चाहिँ यतिखेर रोप्छु साथीहरू। लास्टमा साथीहरू म तपाईँहरूलाई रिमाइन्ड गराउँछु, मेन सम्झिनु पर्ने कुराहरू चाहिँ जब तपाईँको सिड्स चाहिँ जर्मिनेट भइसकेर टुसा देखिन्छ, कभर अफ गरिदिने, अनि त्यहाँदेखि अलिकति कोल्डमा राख्ने अनि मजाले सनलाइट पुऱ्याउने। तपाईँको इन्डोरमा छ भनेदेखि 15 to 16 hour grow light, under the grow light राख्ने, नभएदेखि ट्रेडिसनल वेले चाहिँ आउटडोरमा 6 आवर राख्ने अनि इन्डोर राख्ने। अनि त्यसपछि जब यो दुई पात हुन्छ नि, यो दुई पात भइन्जेल मजाले त्यस्तो गर्ने, कुनै पनि सप्लिमेन्टहरू नदिने, कुनै पनि यसलाई न्युट्रिसनहरू नदिने। जब तेस्रो पात आउँछ नि, थर्ड लिफ, यस्तो यो चाहिँ यसले चाहिँ खाना बनाउन थाल्छ। त्यसपछि चाहिँ तपाईँले न्युट्रिसनहरू हाल्ने, पानीहरू मजाले पुऱ्याउने, यसलाई कन्टिन्यू लाइटको बारेमा चाहिँ कन्टिन्यू गर्ने। अनि तपाईँले चाहिँ जब जति स्ट्रङ हुँदै जान्छ त्यति बाहिर राख्नुभयो भने यसलाई चाहिँ हावाले हल्लाउँछ नि, जति हामी पनि एक्सर्साइज गरिन्छ नि त्यति स्ट्रङ भइन्छ नि, त्यस्तै हो यो पनि। एकदम प्रोफेसनल गार्डनरहरूले चाहिँ प्रोफेसनल ग्रिन हाउसभित्र चाहिँ उनीहरूले बिरुवाहरू उमार्दाखेरि फ्यानहरू पनि हाल्नुभएको देख्नुभएको छ नि, त्यसले चाहिँ बिरुवालाई हल्लाउँछ अनि स्ट्रङ गर्छ भनेर हो। अनि त्यसपछि चाहिँ फुडहरू पनि हालिदिने अनि पानीहरू हेर्ने अनि बिस्तारै बाहिर पनि निकाल्दै गर्ने बेला बेलामा। अनि जब यत्तिको भइसकेपछि चाहिँ त्यसपछि चाहिँ रिपोट गरिदिने। अनि रिपोट गरिदिएपछि चाहिँ त्यही क्रम जारी राख्ने। अनि त्यसपछि चाहिँ जब युकेको वेदरमा फ्रोस्ट पर्नु छोड्छ त्यसपछि चाहिँ ग्राउन्डमा रोप्ने, एकदमै मजाले मल पुऱ्याएर मजाले। अनि अलिकति ठाउँ पनि राख्नुपर्छ अनि बेला बेलामा यसलाई मल्चिङ पनि गरिदिइराख्नुपर्छ, अनि मात्रै फल पाइन्छ। तपाईँहरू बेला बेलामा खाना खाइराख्नुपर्छ नि, त्यस्तै यो बिरुवाहरूलाई पनि बेला बेलामा खाना चाहिरहेको छ, बेला बेलामा यसलाई चाहिने फुडहरू दिइराख्नुपर्छ। आजको मेरो भिडियो चाहिँ यस्तो छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो? मैले पनि थुप्रै वर्ष गार्डनिङ गरेँ अनि एकदमै स्ट्रगल गरेँ, रिसर्च गरेँ, पढेँ। युकेमा चाहिँ अब यो हर्टिकल्चरको बारेमा चाहिँ तपाईँले पढ्नु पऱ्यो भने यसको पनि क्वालिफिकेसन चाहिन्छ, निकै हार्ड हुन्छ है यसको बारेमा पनि। अनि मैले चाहिँ गुगल गर्ने, हेर्ने, पढ्ने, अरूको भिडियोहरू हेर्ने, अनि त्यहाँदेखि आफूले प्र्याक्टिस गर्ने, ट्राई गर्ने, त्यस्तो गर्दा गर्दा यो चाहिँ निकै वर्ष भइसक्यो मैले यो बिरुवाहरू उमार्नु अनि फलाउनु थालेको। म चाहिँ यहीँको बिरुवाहरू त गार्डन सेन्टरमा पाउँछ, ल्याएर रोपिदिने अनि त्यसलाई बेला बेलामा स्याहार गर्ने सजिलो हुन्छ होइन। अब हामी हुन्छ नि, हाम्रो तरिकाको भेजिटेबलहरू खानु मनपर्छ अनि त्यही अनुसार चाहिँ किन्नु पाइँदैन क्या, यहाँको गार्डन सेन्टरहरूले चाहिँ बेच्दैन क्या। अनि त्यही भएर आफूले आफ्नो तरिकाको भेजिटेबलहरू उमारेर खानुको लागि चाहिँ मैले चाहिँ एकदमै कोसिस गरेर अनि आफूले जानेको कुरा चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मेरो चाहिँ एक्सपिरियन्स अनुसार मैले चाहिँ आफूले जति पनि गरेको कुराहरू छ अनि त्यसमा चाहिँ प्र्याक्टिकल्ली पनि गर्ने अनि रिसर्च गर्दै पढ्ने पनि, अनि त्यस्तो गरेर चाहिँ म चाहिँ सक्सेस पनि भएँ। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई मेरो आइडिया चाहिँ सेयर गर्ने गर्छु, कुन समयमा के गर्ने, कसरी गर्ने भनेर चाहिँ भिडियोहरू बनाउने गर्छु अनि टिकटक भिडियोहरू पनि अपलोड गर्ने गर्छु। तपाईँहरूलाई चाहिँ यदि मनपर्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला अनि लाइक पनि गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्नेछु। अब फेरि स्टेप स्टेप अनुसार चाहिँ भिडियो बनाउँदै जान्छु। तपाईँहरूलाई चाहिँ यदि मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोला। लाइक र सब्सक्राइब चाहिँ गरेर जानुहोला है नबिर्सिकन भन्दै सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। समर आउँदैछ, इन्जोय गर्नुहोला। Have a great day everybody, bye.